सत्तारूढ दल नेकपा र प्रतिपक्षी कांग्रेसका सांसदहरूले सबै तहका कर्मचारीहरूलाई कार्य सम्पादन सम्झौता अनिवार्य गर्नुपर्ने कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। मंगलबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा सदस्यहरूले विधेयकको प्रावधानप्रति आपत्ति जनाएका हुन्।
मन्त्रालयका यी दुला दुलामा हेर्नुहोस् न, त्यहाँ रिसेप्सनमा बस्ने मान्छेको हालत, चिठी लगेपछि दर्ता गरेर मैले 2 दिन या 5 दिन वर्किङ our के हो, त्यसपछि वर्किङ डेजपछि मैले रेस्पोन्स पाउँछु भन्ने त झ्यालमा पाइन्छ कि मैले चिठी लगेर गएँ भने सचिव हुँदै ल्याएर तल दर्ता गर्नुपर्छ। यही हो तरिका। यो बदल्ने कि नबदल्ने? हामी बदल्ने ठाउँमा छौँ भने सिङ्गापुर जस्तो नहोला, नेपाल जस्तो हुन्छ। यही ऐनबाट सुरु गरौँ। होइन नबदल्ने हो भने जे मन लाग्छ त्यही गरौँ।
समितिका अर्का सदस्य दिलेन्द्र बडुले सबै तहको कर्मचारीलाई आफ्नो कामप्रति जवाफदेही बनाउन कार्य सम्पादन सम्झौता गर्ने कानून अपरिहार्य भएको तर्क गर्नुभयो।
आयोजना प्रमुख र विभागीय प्रमुख हुँदा आयोजना प्रमुख गर्ने मान्छे आयोजना प्रमुख हुनुभन्दा पहिलेको व्यक्तिगत जिम्मेवारीमा हुन्छ। आयोजना प्रमुख बन्यो वा विभागीय प्रमुख बन्यो भने त्यसको छुट्टै एउटा नयाँ जिम्मेवारीको नयाँ सम्झौता हुन्छ। कलेक्टिभ जिम्मेवारी उसले त्यति बेला लिन्छ। त्यसकारण त्यो थप जिम्मेवारी दिने कुरा आयोजना प्रमुख र विभागीय प्रमुखलाई हो, त्यो पनि गर्नुपर्ने हुन्छ। तर करारै हो सम्झौता हुने नि, त्यसकारण त्यो सम्झौता अनिवार्य नै गर्दा स्पष्ट हुन्छ, अकाउन्टेबिलिटी बढ्छ। त्यसकारण यसलाई अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तल्लो तहको कर्मचारीले कार्य सम्पादन गरी नगरेको माथिल्लो तहबाट निगरानी हुने भएकाले त्यसका लागि छुट्टै कानूनी व्यवस्था आवश्यक नरहेको बताउनुभयो।
छुट दिने कुरा नगरौँ, तर अनिवार्य गर्नुपर्नेलाई गर्नै पर्ने र मूल्याङ्कन चाहिँ एकै ठाउँबाट हुने कुरामा बरु तह तोक दिएर चाहिँ जाने हो भने त्यो चाहिँ हुन्छ। त्यसको निम्ति छुट्टै समिति बनाएर भन्दा पनि एउटा तह अर्को तहले पनि मूल्याङ्कन गर्ने हो भने त्यो हुने स्थिति हुन्छ।
माथिल्लो तहका कर्मचारीहरूको हकमा भने अनिवार्य कार्य सम्पादन सम्झौता गर्ने कानूनी व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।